पिरो, अमिलो र क्रन्ची स्वाद भएको अहिलेको सिजनमा सस्तो अनि प्रशस्त पाइने मुलाको अचारको रेसिपी आजको यस भिडियोमा हामीले यहाँहरूमाझ लिएर आएका छौँ। थोरै सामग्रीमा छिट्टो र सजिलै बन्ने मुलाको अचार नेपाली खाना दाल भात तरकारीसँग एकदमै सुहाउने भएकोले मुलाको अचार कसरी बनाउने जान्नको लागि भिडियोको अन्त्यसम्म रहिरहनु होला है त। स्वागत छ यहाँहरू सबैजनालाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को एक नयाँ एपिसोडमा। मुलाको अचार बनाउनको लागि यहाँ मुलाको बोक्रालाई पिल गर्न आवश्यकता नभए तापनि फोहोर हुन सक्ने भएकोले राम्रोसँग धोइ पखाली हामीले यहाँ पिल गरेका छौँ। त्यसपछि मुलालाई फ्रेन्च फ्राइजको सेपमा ब्याटोनेट कट गरेका छौँ। मुलामा धेरै मात्रामा पानी हुने भएकोले घाममा सुकाएर पानीको मात्रालाई हटाउनु पर्दछ। यहाँ हामीले मुलालाई उपयुक्त सेपमा काटिसकेपछि चर्को घाममा लगभग 7-8 घन्टाको लागि सुकाएका छौँ। त्यसैले अचारको लागि सुकाएको मुला थोरै नरम तर अझै कुरकुरे, हातले मोड्दा नभाँचिने हुनुपर्दछ। यत्तिको भएपछि तेल र मसला राम्रोसँग टाँसिने हुने हुनाले लामो समय यसलाई प्रिजर्भ गरेर राख्न सकिन्छ। त्यसपछि अचारमा मिक्स गर्नको लागि होल क्युमिन र कोरिएन्डरलाई प्यानमा राखी हल्का धुवाँ आइन्जेल चलाएका छौँ र सेलाएपछि हल्का खस्रो हुने गरी पाउडर बनाएर राखेका छौँ। त्यसै गरी तोरीको दानालाई पनि फ्लेभरको लागि हल्का भुटेर खस्रो पाउडर बनाएर राखेका छौँ। अचारको धेरै रेसिपीहरूमध्ये एकदम नेपाली स्टाइलमा बनाएको चिकन अचारको रेसिपी यहाँहरूले विस्तृतमा जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्कमा क्लिक गरी हेर्नुहोला है त। त्यसपछि एउटा मिक्सिङ बलमा सुकाएर राखेको मुला, बीचमा चिरेर राखेको हरियो खुर्सानी, कलरको लागि रातो खुर्सानीको पाउडर र नुन राखी मजासँग हामीले मिक्स गरेका छौँ। मुलाको अचारमा खुर्सानी चिरेर राख्दा केही मात्रामा ब्याक्टेरिया र फङ्गस लाग्न दिँदैन। साथै मुला प्राकृतिक रूपमै चिसो हुने हुनाले पिरो खुर्सानीले डाइजेस्ट गर्न सजिलो तथा अचारको स्वादमा सन्तुलन ल्याउने गर्दछ। त्यसपछि हामीले यहाँ प्यानमा तोरीको तेल राखी तातिसकेपछि मेथीलाई राखी कालो नभइन्जेल फुराएका छौँ र बेसारलाई मिक्स गरी मोलेर राखेको मुलामा मिक्स गरेका छौँ। तताएको तोरीको तेल राखिसकेपछि क्रमशः अघि पिसेर राखेको जिरा धनियाँको धुलो तथा तोरीको पाउडरलाई आवश्यक मात्रामा राखी मजासँग हामीले यहाँ मिक्स गरेका छौँ। ल हेर्नुहोस् त, राम्रोसँग मिक्स गरिसकेपछि मुलाको अचार यत्तिको भएको छ। यसलाई लामो समय प्रिजर्भ गरेर राख्नको लागि एयर टाइट बोतलमा मजासँग खाँदेर राख्ने र घाममा कहिलेकाहीँ सुकाएर राख्नुपर्दछ या त थोरै मात्रामा भिनेगर राखी मिक्स गर्नुपर्दछ। धेरै लामो समय अचारलाई प्रिजर्भ गरेर राख्नको लागि सकेसम्म ठुलो बोतलको सट्टा अचारलाई सानो सानो बोतलमा राख्नुपर्दछ, नत्र चिसो चम्चा पर्न सक्ने तथा बारम्बार बिर्को खोल्दा अक्सिडाइज भई अचार बिग्रन सक्दछ। स्वास्थ्यको दृष्टिकोणले फर्मेन्टेड अचार रेगुलरको सट्टा कहिलेकाहीँ खानु राम्रो मानिन्छ। त्यसैले स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। यहाँहरूलाई आजको मुलाको अचारको भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गरिदिनु होला। साथै च्यानललाई मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला है त।